वैदेशिक रोजगारीमा जाने श्रमिकलाई पूर्व प्रस्थान अभिमुखीकरण तालिम लगायत अन्य तालिमहरू निशुल्क रूपमा उपलब्ध गराउने व्यवस्था मिलाउन तालुकदार निकायलाई प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका छन्। श्रमिकको अधिकतम हितलाई ध्यानमा राखी कार्यक्रम सञ्चालन गर्न निर्देशन दिएका प्रचण्डले श्रमिकलाई आर्थिक भार पार्ने गरी वृद्धि भएको सबै खाले शुल्क स्थगित गरी यथावत राख्न समेत निर्देशन दिएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको मन्त्रालयमा भएको छलफलको क्रममा प्रचण्डले विदेश जाने युवालाई सस्तो ऋण दिने विषयमा समेत अध्ययन गर्न निर्देशन दिएको बताइएको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले ज्योतिष विद्यालाई नयाँ प्रविधि र पद्धतिसँग आबद्ध गर्दै विश्वभर प्रचार प्रसार गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाल ज्योतिष परिषदको 26औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उनले ज्योतिष विद्या प्रमाणित र वैज्ञानिक विद्या भएको बताए। उनले ज्योतिष विद्यालाई यदाकदा हचुवाको रूपमा अभ्यास गर्ने र जीविकोपार्जनको माध्यम मात्र बनाउने देखिएको भन्दै यसभन्दा माथि उठेर तथ्य र प्रमाणमा आधारित वैज्ञानिक र अनुसन्धानात्मक विद्याको रूपमा विकास गर्न आवश्यक रहेको बताएका छन्। उपप्रधानमन्त्री खड्काले नेपाल ज्योतिष परिषदले ज्योतिष विद्याको प्रचार प्रसारमा जोड दिनुपर्ने बताएका छन्। शिक्षा मन्त्री अशोक कुमार राईले काठमाडौँ मेडिकल कलेजले आवासीय चिकित्सक डाक्टर विशद दाहालमाथि गरेको निलम्बन तत्काल फिर्ता गर्न निर्देशन दिएका छन्। मन्त्री राईले आवासीय चिकित्सक डाक्टर विशद दाहालमाथि काठमाडौँ विश्वविद्यालयको सह उपकुलपतिको हैसियतमा डाक्टर दाहालमाथिको निलम्बन फिर्ता गर्ने विश्वविद्यालयलाई निर्देशन दिएका हुन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्रालयका सचिव सुरेश अधिकारीले मंगलबार मन्त्री राईले काठमाडौँ विश्वविद्यालय ऐन 2048 को दफा 13 को उपदफा 3 बमोजिम निर्देशन दिएको बताएका हुन्। मन्त्री राईले काठमाडौँ विश्वविद्यालयबाट हेल्थ क्याम्प र फिल्ड भिजिट सम्बन्धी कार्यविधि तर्जुमा भएपछि मात्र विद्यार्थीहरूलाई स्वास्थ्य शिविरमा पठाउन पनि निर्देशन दिएको बताए। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मेरिट बेसका आधारमा संवैधानिक परिषदको सदस्य नियुक्ति गर्न नमिल्ने बताएकी छन्। मन्त्री शर्माले मेरिट बेसमा रहेर संवैधानिक परिषद सदस्यको नियुक्ति गर्ने कुरा संविधान र कानुनी रूपमै नमिल्ने जिकिर गरेकी हुन्। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मेरिट बेसमा परिषदका सदस्यहरू चयन गर्नुपर्ने र त्यसका लागि सिफारिस गर्न छुट्टै समिति बनाउनुपर्ने प्रस्ताव गरेका थिए। त्यसमाथि टिप्पणी गर्दै मन्त्री शर्माले संसदीय समितिलाई त्यसो गर्न संवैधानिक अधिकार नै नभएको बताइन्। उनले परिषदमा सदस्य नियुक्ति गर्नका लागि छुट्टै समिति बनाउने कुरा पनि अनावश्यक रहेको दावी गरेकी छिन्। ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले विद्युत प्राधिकरणसँग ट्रङ्क र डेडिकेटेड लाइनको विद्युत महसुल उठाउनुको विकल्प नभएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको मंगलबार बसेको बैठकमा बोल्दै ऊर्जा मन्त्री बस्नेतले उद्योगहरूले प्रयोग गरेको ट्रङ्क र डेडिकेटेड लाइनको विद्युत महसुल प्राधिकरणको 3वटा बोर्ड र लेखा समितिको निर्देशन समेत भएकाले विद्युत महसुल उठाउनुको विकल्प नभएको दावी गरेका हुन्। उनले विद्युत प्राधिकरण र उद्योगीहरू बीचमा महसुलको विवाद समाधानको लागि विद्युत नियमन आयोगले दिएको निर्देशनलाई महाधिवक्ताको कार्यालयको व्याख्या अनुसार अगाडि बढ्ने गरी काम भइरहेको समेत बताएका छन्। सरकारले उद्योगीहरूको काटिएको विद्युत लाइन जोड्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। बैठकको निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवादबारे छानबिन गरी प्रतिवेदन पेश गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा उद्योग र ऊर्जा मन्त्रालयका सहसचिव रहेको 3 सदस्यीय समिति गठन गर्ने निर्णय भएको बताइन्। उद्योगीहरूको काटिएको विद्युत लाइन जोड्नका लागि प्राधिकरणलाई सरकारले निर्देशन दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले निर्वाचनमा पराजित भएकाहरूलाई राष्ट्रिय सभामा उम्मेदवारी दिएकोमा आपत्ति जनाएका छन्। प्रतिनिधि सभा निर्वाचनमा हारेका कंग्रेस नेता कृष्णप्रसाद सिटोला लगायतलाई राष्ट्रिय सभाको निर्वाचनमा उम्मेद्वार बनाउने कुराले राजनैतिक व्यवस्थामाथि नै ठूलो ढुङ्गा प्रहार भएको जिकिर गर्दै त्यसप्रति आक्रोश व्यक्त गरेका हुन्। राष्ट्रका लागि भन्दा पनि राजनैतिक पार्टीका लागि काम गर्ने मान्छेलाई राष्ट्रिय सभामा छान्ने कुरा पनि यो राजनैतिक प्रणालीको गम्भीर प्रहार भएकाले यसलाई रोक्नुपर्ने सभापति लामिछानेको भनाइ थियो। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले राजीनामा दिएका छन्। Mobile device management system MDMS Termux लगायतका प्रणाली खरिदमा अनियमितताको विवादपछि खनालले राजीनामा दिएका हुन्। उनले मंगलबार बिहान सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पुगेर राजीनामा बुझाएका छन्। खनालकै कार्यकालमा अघि बढेको MDMS Termux लगायतका प्रणाली खरिदमा अनियमितता भएको भन्दै विवाद चर्किएको छ। पछिल्लो पटक दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल आजियाटाको खरिद बिक्री बारेमा एनटिए को नेतृत्वमाथि पनि प्रश्न उठेको छ। साथै स्मार्ट सेलको खारेजी प्रक्रिया तथा इन्टरनेट सेवा प्रदायकहरूसँग कर असुली लगायत मुद्दामा पनि दूरसञ्चार प्राधिकरणमाथि आशंका गरिएका छन्। प्राधिकरण नेतृत्वमाथि अनियमितताबारे एकपछि अर्को विषयहरू सार्वजनिक भइरहँदा खनालले राजीनामा दिएका हुन्। खनाल 2076 9 साउनमा प्राधिकरणको अध्यक्ष भएका थिए। गोकर्णेश्वर नगरपालिका 8 अत्तरखेलमा सञ्चालित कान्ति भैरव बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक र कर्मचारी पक्राउ परेका छन्। बचतकर्ताको बचत फिर्ता नगरेको भन्दै उजुरी परेपछि सहकारीका सञ्चालकसहित कर्मचारीहरूलाई पनि पक्राउ गरिएको हो। प्रहरीले गोकर्णेश्वर नगरपालिका 4 चौतारा बस्ने सहकारीका अध्यक्ष हरिकृष्ण श्रेष्ठ, कोषाध्यक्ष शेरलाल श्रेष्ठ र सहव्यवस्थापक राजेन्द्र श्रेष्ठलाई पक्राउ गरेको हो। साथै सहकारीका पूर्व अध्यक्ष एवं संस्थाका संरक्षक प्रेम श्रेष्ठलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। महानगरीय प्रहरी वृत्त बौद्धले पक्राउ गरेपछि उनीहरूलाई गोकर्ण प्रहरी प्रभाग भवनमा रहेको थुनुवा कक्षमा राखिएको छ। सहकारी सञ्चालक समितिका सचिव समेत रहेका प्रबन्धक रामदास श्रेष्ठ, सदस्य अनिरुद्ध श्रेष्ठ, सदस्य राधेश्याम श्रेष्ठ र लेखा समिति संयोजक गोकर्णेश्वर महादेव अङ्ग्रेजी माध्यमिक विद्यालयका प्रधानाध्यापक चन्द्रप्रसाद पौडेल फरार रहेको प्रहरीले जनाएको छ। 7700 बचतकर्ताको 1 अर्ब 21 करोड रुपियाँ हिनामिना गरेको उजुरीपछि सहकारी सञ्चालकहरूलाई पक्राउ गरिएको हो। फ्रान्सकी प्रधानमन्त्री एलिजाबेथ बोर्नले पदबाट राजीनामा दिएकी छन्। आप्रवासीको विषयमा राजनैतिक विवाद बढ्दै गएपछि पदबाट राजीनामा दिएकी हुन्। फ्रान्समा केही विदेशी नागरिकहरूलाई देश निकाला गर्ने विवादास्पद आप्रवासन कानुन राष्ट्रपतिबाट जारी भएपछि राजनैतिक तनाव बढेको थियो। इमानुएल म्याक्रो फ्रान्सको राष्ट्रपतिको रूपमा दोस्रो कार्यकालका लागि निर्वाचित भएपछि उनले मे 2022मा बोर्नलाई प्रधानमन्त्रीमा नियुक्त गरेका थिए।